Hello guys, welcome back to my YouTube channel. साथीहरू, म यति बेला रोल्पा जिल्लामा छु। रोल्पा जिल्लाको गुम्चाल भन्ने ठाउँमा। यो रोल्पा जिल्ला मेरो लागि प्रायः जस्तो भइसकेको छ। अब बाटो I don't know, अब कता यो झर्ने थाहा छैन। सिधै त सिधै भन्ने कुरा छ होइन। म यहाँ तल्लो गुम्चाल गइरहेको छु। बाटो यस्तो छ एकदमै, यो ठाउँ मेरो लागि एकदमै नयाँ छ होइन। नयाँ सेक्टरमा फिजिएको मान्छे म, त्यही भएर यसरी ओह्रालोमुखी अहिले जति झर्दा आनन्द आएको छ, त्यति पछि उकालो पनि चढ्नुपर्ने छ। झन्डै 15 मिनट जति यो मुनि झऱ्यो भने अब मैले खोजेको मान्छे भेटिनुहुन्छ अरे भन्ने खबर चाहिँ पाएको छु। भर्खरै फोन गरेछु। अब यसरी यहाँ चाहिँ मान्छे यो क्षेत्रबाट पनि म बस्ने ठाउँ रुइनीमाङ सुलीचौरमा, यहाँबाट मान्छे बोकेर त्यो माथि डाँडामा लगेर त्यहाँबाट गाडीमा राखेर मान्छेले कृषि क्षेत्रलाई कर्म बनाएका छन्। उहाँहरूले आर्थिक उपार्जनलाई केही सहज बनाउनको लागि हेर्नुहोस् त, यति टाढाबाट हामीलाई हिँड्न, खालि हिँड्न पनि गाह्रो छ। यहाँ एकजना म्याडम हुनुहुन्छ, उहाँले मलाई बोलाउनु भएको छ, आउनुहोस् न त हाम्रो घरमा, हाम्रो फार्म भिजिट गरेर जानुहोस् भन्नुभएको छ। म आफ्नो कामको सिलसिलामा पनि उहाँको घर जाँदैछु। मान्छेको जीवन सुरक्षित बनाउने हाम्रो प्रतिबद्धता हो। त्यसैले जीवन बिमा गर्नुभएको छैन भने जीवनमा बिमा गर्नुहोस्। म कसैको मान्छेको चाहिँ जीवन सुरक्षित पार्न बाँचुन्जेल र आफू नरहँदा पनि, आफू रहँदा आफूलाई र आफू नरहँदा आश्रित परिवारलाई सबल बनाउन, आर्थिक रूपले सबल बनाउनको लागि म दिनरात लागिरहेको छु। त्यसै कर्मको लागि आज यो रोल्पा जिल्लाको तल्लो गुम्चाल भन्ने ठाउँमा अघि नै म माथि थिएँ, त्यहाँ चाहिँ त्यो माथि यो रुख देखिन्छ, रुखको भन्दा पनि टपमा ऊ त्यो पारीको घर देखिन्छ नि, त्यसकै लेभलमा म त्यहाँ थिएँ। अहिले यहाँ आइपुगेको छु होइन। अब एकदमै गाह्रो छ हिँड्न, हामीलाई त यस्तो गाह्रो छ भने यहाँको मान्छेलाई, यहाँकै मान्छेले चाहिँ उत्पादन गरेका काँक्राहरू, तरकारीहरू, फलफुलहरू मान्छेले बजारीकरण गर्नको लागि त्यति टाढा हिँडेर जानुपर्नेछ। त्यहाँ माथिसम्म डोकोमा बोकेर लग्नुपर्छ। यहाँ न गाडी आउँछ न बाइक आउने बाटो छ। त्यही भएर एकदमै जीवन कष्टकर छ। हेर्नुहोस् त, बाटो एकदमै झारी झारी मात्रै छ, पुरै कष्टकर बाटो छ एकदमै। यदि पानी अलि मात्रै परिदिने हो भने यहाँ एकदमै चिप्लो छ यो बाटो एकदमै। फाइनल गाइस, म यति बेला डेस्टिनेसन पोइन्टमा पुगिसकेको छु। हेर्नुहोस् त, मान्छे कृषक यो बर्खा सिजनमा पनि गोपीको बिउ तयार भइसकेको छ। सायद यो पत्ताकोपी होला। यसरी टमाटरको यता छ, फुलकोपी पारी, अनि उता के पनि लगाइसक्नु भएको छ त्यो बिउ राखेर पनि पारिपट्टि। यहाँ मान्छे कृषि गर्ने, कर्म गर्ने मान्छे हेर्नुहोस् त, यो भित्रै के फलिरहेछ। अनि उतातिर टेन्ट छ, धेरै तल रहेछ। अब पुरै यो छेउछाउमा सागहरू फालेर उम्रिसकेको छ। मान्छे अब यति टाढाबाट मलाई झन्डै झर्न मात्रै 20 मिनट लाग्यो होला, अझ बढी लाग्यो कि। त्योदेखि फेरि यहाँबाट मान्छेले बोकेरै बजार पुर्याउने सामान तपाईँहरूलाई देखाउँछु म। अझै बाटो उकालो कस्तो छ फर्किँदाखेरि देखाउनु छ। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियो अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। Thank you so much for the watching this video.
साथीहरू, यति बेला म उकालो लागिसकेको छु। एकदम शिरको टोपी खस्ने यो उकालो छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी भर्खरै मुख धोइयो, बाटोमा पानी रहेछ। एकदमै गाह्रो छ जिन्दगी, पसिना चुहिरहेको छैन। उकालोमा एक्लै हिँडिया छ। यस्तै उकालो अझ कतिवटा काट्नुपर्ने छ थाहै छैन। तर यहाँको मान्छे मेहनती नै मान्नुपर्छ। ओहो, यहाँ मलाई एक्लै भारी भएको, भारी नभएर पनि यति गाह्रो छ यहाँ। नेपालमा गरेर खान अति गाह्रो छ। हेर्नुहोस् त, मान्छे यहाँदेखि कमाएर उत्पादन गरेर यदि यसलाई बजारमा लग्न पनि कम त सास्ती छ। न यो ठाउँमा बाटो पुगेको छ। हे सरकार, त्यत्तिकै जेनजीले आन्दोलन गरेको त होइन, सबै देशमा भ्रष्ट घुसखोरी भन्दा अर्को मान्छे पाइँदैन। एकजना विद्या चापाईको हेर्ने कथा होइन, यहाँ त देख्ने कथा भइसक्यो। यति सङ्घर्षशील छ जीवन। ल हेर्नुहोस् त यो बाटो, ल हेर्नुहोस् यहाँ बाटो कतै देख्नुहुन्छ? बाटै छैन। अब हेर्नुहोस् यो यति घाँस छ यहाँ पुरै, सायद यो कसैको बारी थियो होला। यहाँ गडा देखिन्छ। बिचरा नेपालमा गर्दा गर्दा यो पनि बारी हो सम्म छ। नेपालमा गर्दा गर्दा केही नभएर यहाँ नेपालको स्थिति शून्य जस्तै मानेर सायद यो स्थानको मान्छे पनि विदेशीको हुनुपर्छ। यो उर्वर भूमिमालाई पनि खण्डहरमा परिणत भएको छ। यसरी उकालोमा हिँड्नुको मजा बेग्लै हुन्छ नि साथीहरू। लाइफ is struggle छ होइन। यो देख्नुभयो, त्यहाँतिर बारी छ, तल्लो पाटामा भने माथिल्लो पाटामा बारी छ, तल्लो पाटामा चाहिँ घाँसै घाँस छ। हेर्नुहोस् त, यही मान्छे हो जुन मान्छे अहिले सायद विदेशिनु परेको छ। यो गराउने यो देशका भ्रष्ट नेताहरूले गर्दा हो। एकदमै गाह्रो छ साथीहरू, उकालो शिखर चढ्यो जस्तो भइरहेछ। धेरै दिनपछि यस्तो उकालो हिँडियो। यो घोडाले पनि बानी बिगारिदियो। यो बाइक किन्नु उचित रहेनछ। यसरी दिनमा एक दुई पटक पसिना निकाल्ने हो भने न डायबिटिज लाग्छ न अरू रोगले समात्छ। मान्छे एकदमै स्वस्फूर्त प्रकारको हुन्छ। त्यो भएर दिनमा एकपटक पसिना निकालौँ ताकि जीवनमा पछि आरामदायीको जीवन खोजेर जीवनको उत्तरार्धमा विभिन्न रोगले च्यापेर या उयो गरेर दुःख नपाओस्। म त प्रायः जसो यो 7 दिनमा, हप्तामा 7 दिनमा कम्तीमा पनि 5 दिन यस्तै उकालो ओह्रालो बाटाहरू हिँड्ने गरेको छु। अब यसरी हिँड्दाखेरि बेलुका आनन्द निन्द्रा पनि लाग्छ, खाना डाइजेस्ट पनि हुन्छ। कति बज्यो अहिले? झन्डै दिउँसोको 2 बज्न थाल्यो होला, खाना खाइएको छैन। बिहान टन्न 7 बजे नास्ता खाएको, फेरि खाइसार पनि हुनुहुन्न होइन। अब बिहान नास्ता खाएको मैले 7:30 8 बजीतिर हो। अब मलाई दिनभरि पुग्यो। यदि कुनै अर्को काम भएन भने अब म चाहिँ 3 बजे खाना खान पुग्छु होला सायद रुममा। यति सङ्घर्ष जिन्दगी साथीहरू, बहुत गाह्रो छ। म अहिले आएको तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, ऊ त्यो मुनि यो घर छ, योभन्दा अझै तलबाट आएको, त्यहाँ पुगेर भर्खरै म फर्केँ। यो चाहिँ तल्लो गुम्चाल। अब केही समयपछि म माथिल्लो गुम्चालमा पुग्छु। ठ्याक्कै यसको उतापट्टि पाटी गुम्चाल छ, अनि त्यो पारीतिर गाउँ देखिन्छ नि, त्यो चाहिँ हारजङ अरे। म पनि गएको छैन त्यहाँ। सायद यस्तै उकालो ओह्रालो बाटोसँग माया प्रीति गाँसियो भने पक्कै गाँसिन्छ, किनभने क्षेत्र त रोजिएको छ। विगत लामो अध्यापनको कार्यलाई थाती राखिएको छ। ल है, यत्रो लामो समय अध्यापन गराइयो, पढाइयो देशका विभिन्न ठाउँमा, राम्रादेखि नराम्रा स्कुलहरूसम्म पढाइयो। धेरै विद्यार्थीको ज्योतिको केन्द्रबिन्दु बनेर हिँड्यो, केही वर्ष अभियान बनाइयो। त्यो विद्यार्थीको बिचमा एउटा राम्रो पाइलट देखियो, डक्टर देखियो, अनि विभिन्न किसिमका इन्जिनियर देखियो। ती विद्यार्थीबिच त्यस्तै किसिमका सङ्घर्षका गाथाको अध्ययन गर्न पाइयो, पारिवारिक पृष्ठभूमि अध्ययन गर्न पाइयो। तर भविष्य नेपालमा देखियो, तर केही राजनीतिक दलका अराजक तत्त्वहरूले गर्दा जिन्दगी अन्धकार पनि देखियो। त्यति लामो समय झन्डै 13-14 वर्ष अध्यापन क्षेत्रमा आफूलाई के गर्छु भनेर स्थापित गर्ने खोज्दा 13 वर्ष गरियो, तर आफूलाई अझै पनि यो क्षेत्रमा लाग्न पाए भयो, विद्यार्थीको हजारौँ विद्यार्थीसँग चाहिँ घुलमिल हुन पाएर उनीहरूको जिन्दगी अझै उज्जवल बनाउन पाए अझै राम्रो हुन्छ भन्ने एउटा अभियान बोकेर हिँड्यो। तर नेपालको अस्थिर राजनीतिले गर्दा आज त्यो बाटो छोडेर ती व्यक्तिका पनि अभिभावक र उनीहरूको पनि जीवन सुरक्षित गर्न अझ दृढ सङ्कल्प बोकेर यो आइएमई लाइफ इन्सुरेन्सको जीवन बिमा क्षेत्रमा रोल्पा जिल्लामा प्रवेश गरियो। त्यही प्रवेशको नतिजा आज उकालो ओह्रालो भन्ज्याङ चौतारी गरिँदैछ। जिन्दगी सङ्घर्ष छ। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ? अब म डेस्टिनेसन पोइन्ट पुग्न फेरि 10 मिनट छ उकालो। Thank you so much for the watching this video.